साझा संस्था भएकोले सरोकार सबैको रहन्छ, पारदर्शिता र जिम्मेवारी बोध सबैको हुन्छ। हामी स्वयंसेवक दलको रूपमा छौँ। सामाजिक उत्तरदायित्व बोध, नागरिक भावना सहितको संस्थामा उपस्थित छौँ। स्काउट अन्तर्राष्ट्रिय भावना सहित स्थापित सङ्गठन पनि हो। त्यस कारणले गर्दा सामाजिक न्यायको पक्षमा, सँगसँगै समानताको पक्षमा, मानवताको पक्षमा, मानव अधिकारको पक्षमा या अरू विविध पक्ष समाजसँग सम्बन्धित, देशको समग्र उन्नतिसँग सम्बन्धित हरेक विषयवस्तुमा स्काउट पनि उत्तिकै जिम्मेवार छ भन्ने हामीलाई लाग्छ। सानै उमेरदेखि हाम्रा नयाँ पुस्तालाई, विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल तहबाट सामाजिक भावना सिकाउने प्रयत्न यहाँको तर्फबाट पनि भइरहेको छ। अन्य विभिन्न संस्थाको तर्फबाट संस्थागत प्रयास पनि भइरहेको छ, अभिभावक शिक्षकहरूबाट पनि भइरहेको छ। यो आवश्यक पनि छ। अहिलेको समाज व्यक्ति केन्द्रित छ भन्नाले आफू राम्रो बन्ने, आफ्नो प्रगति मात्र देख्ने, सामाजिक रूपमा अरूको के कस्तो छ वास्ता नगर्ने र अझ भनौँ अहिलेको परिस्थिति पैसाको पछाडि दौड्ने, यो संस्कार अब बिस्तारै नयाँ पुस्तामा पनि सर्दैछ। सानै उमेरदेखि हामीले बाबु नानीहरूलाई सोध्यौँ भने ओरिएन्टेसन, उहाँहरू कतातिर ओरिएन्ट हुँदै हुनुहुन्छ भन्दा पैसाका पछाडि, पदका पछाडि, शक्तिका पछाडि। यो गलत ओरिएन्टेसनमा अहिलेको नयाँ पुस्ता अगाडि बढ्दैछ। त्यसले केही हदसम्म समाजलाई भ्रष्ट पनि बनाइरहेको छ, विकृतिमूलक समाजको रूपमा अगाडि बढाइरहेको छ। केही सामाजिक सञ्जालको गलत प्रयोग, गलत सन्देशका कारणले अझ बढी हामी आत्मकेन्द्रित भएका छौँ। नयाँ पुस्ता नजिकैको छिमेकीको बारेमा मतलब छैन, समाजमा के भइरहेको छ त्यसबारे जानकारी पनि छैन, उत्तरदायित्वको त के कुरा, देशको विषयमा त सोच्ने फुर्सदै छैन। त्यसो हुँदाखेरि धेरै हदसम्म हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरू अलि डरलाग्दो परिस्थितिमा पुग्यो कि भन्ने बिर हो। तथ्याङ्क हेर्दाखेरि पनि 8, 9, 10 पढ्दै गर्दा विद्यार्थीहरूमा आफ्नो समाज, आफ्नो देशप्रति आशा गर्न छोड्ने र अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापानको सपना देख्न खोज्ने यो प्रवृत्ति विकास भएको छ। हामी आत्मस्वाभिमानको कुरा गर्छौँ, आत्मसम्मानको कुरा गर्छौँ, आत्मगौरवको कुरा गर्छौँ, देशभक्ति भावनाको कुरा गर्छौँ। विदेशी माटोलाई पनि उत्तिकै माया गर्दै गर्दा हाम्रो आफ्नो माटोलाई भुल्दै गर्दा ती सबै चिजहरू नजानिदो ढङ्गबाट हामीले गुमाउँदै पनि छौँ। र कहिलेकाहीँ समाजलाई, देशलाई आवश्यकता पर्दा त्यो नयाँ पुस्ता कता खोज्न जाने भन्ने पिर पनि छ। त्यसैले स्काउट मार्फत र यस्तै अरू संस्थाहरू मार्फत, नगरपालिका मार्फत, यस्तै अरू केही संस्थाहरू मार्फत नयाँ पुस्तालाई अब सानै बेलादेखि नै समाजप्रति उत्तरदायी बन्ने, व्यक्ति केन्द्रित होइन समाज केन्द्रित बन्न खोज्ने, न्यायका विषयमा मानवता र मानवाधिकारको पक्षमा उभिन सिकाउने, देशभक्ति भावनाले ओतप्रोत गराउने यो भावना सिकाउनुपर्छ। कल्चर भन्ने कुरा, संस्कृति भन्ने कुरा एकचोटि भनेर सिक्ने होइन रहेछ। व्यवहारमा क्रमशः लागू गर्दै सिक्दै अभ्यस्त हुँदै जानु पर्दो रहेछ। त्यसका निम्ति अभियान चाहिन्छ। स्काउट एउटा राम्रो अभियान पनि हो भन्ने लाग्छ। त्यसकारण म सबै स्काउटका आदरणीय सरहरू, म्यामहरू, साथीहरूलाई हाम्रो नगरपालिकाभित्र नगरवासी नयाँ पुस्ता भाइ बहिनीहरू पनि छन्। 77वटै जिल्लाका 753वटै नगरपालिका र स्थानीय तहका अभिभावकका सन्तानहरू पनि भक्तपुरलाई शैक्षिक गन्तव्यको रूपमा स्वीकार गरेर आउनुभएको छ। उहाँहरू जो जो यहाँ हुनुहुन्छ अनेक आयामबाट, त्यसमध्येको एउटा स्काउटको आयामबाट।
एउटा नयाँ संस्कार सिकाउँ, व्यक्ति केन्द्रित होइन, समाजको हितमा लाग्ने। समाज अगाडि बढ्यो भने सँगसँगै हामी पनि अगाडि बढ्छौँ। आफू जन्मे हुर्केको ठाउँ समाज, त्यसप्रति माया गर्नु पनि सिकाउँ, जिम्मेवारी बोध गर्न पनि सिकाउँ र भविष्यमा आफ्नो समाज, आफ्नो देश, आफ्नो ठाउँ, मातृभूमिको प्रगतिका निम्ति, विकासका निम्ति रोल प्ले गर्ने त्यो भावनाको पनि विकास गरौँ। अनेक विपत्ति र अप्ठ्यारो परिस्थितिमा पनि हामी फ्रन्टलाइनर्स भएर बसिरहेका छौँ। चाहे कोभिडको टाइममा होस् अथवा अरू कुनै समय होस्, फ्रन्टलाइनर होइन, भूकम्पको बेलामा पनि यहाँहरू फ्रन्टलाइनरै हुनुहुन्थ्यो। त्यसकारण अब फेरि अर्को अवसर, चुनौती नभनौँ अवसर छ, बिस्का जात्रामा पनि अब बिस्तारै हामी फ्रन्टलाइनर हुनुपर्छ। फ्रन्टलाइनरको अर्थ सभ्य संस्कृतिका निम्ति। बिस्का जात्राको नाउँमा कहिलेकाहीँ त्यही विकृति आउँछ, त्यसलाई न्यूनीकरण गरेर सभ्य संसारले हेर्न लायक उत्कृष्ट जात्रा भक्तपुरको हो भन्ने परिचित गराउनका निम्ति पनि हामी फ्रन्टलाइनरमा बस्न पर्छ। हामी नगरपालिकाका जनप्रतिनिधि, नगरवासीहरू, यहाँहरू सबैजना हाम्रो सभ्यता, हाम्रो सांस्कृतिक परिचय सबैका निम्ति उच्च ढङ्गबाट प्रदर्शन गर्नका निम्ति पनि यहाँहरूले सहयोग गर्नुहुनेछ। नव वर्षको पनि शुभकामना, यो स्काउटको परिषदको पनि हार्दिक शुभकामना। धन्यवाद।
स्काउट भनेको यस्तो हो, असहजताभित्र सहजता खोज्ने। भिडमा पनि हामी गएर काम गर्ने, आगो बलेको ठाउँमा पनि काम गर्ने, बाढी आएकै ठाउँमा काम गर्ने, भूकम्प आएकै ठाउँमा काम गर्ने, जहाँ जहाँ असहजता त्यो असहजताभित्र सहजता खोज्दै सहज वातावरण सृजना गर्ने एउटा संस्था हो। त्यस कारण हामीले झुक्ने होइन, अगाडि बढ्ने अभियानमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अभियानमा तपाईँहरू निरन्तर रूपमा लागिराख्नुभयो। त्यसै कारण हामी भन्छौँ, मेरो अनुमानमा hero of the society, scout भनेको हिरो अफ the society हो। हिरो हो यो समाजको निम्ति। हरेक ठाउँमा देखा पर्छ, जुनसुकै ठाउँमा पनि अब समस्या पर्ने त टक्लग देखा पर्छ। त्यो ठाउँमा काम गर्नु पनि सक्षम बन्नु र सक्षम बनाउनु हामी लिडरहरूको काम। त्यस कारण आज जुन भक्तपुर नगरपालिकाभित्रका जुन स्काउटका नेतृत्व तहमा पुग्नुभएका साथीहरू यो भावनाले काम गर्नुपर्छ र काम गर्न सक्ने विश्वासका साथ पुनः एकपल्ट यहाँ प्रथम स्थानीय स्काउट परिषदको 2081 को पूर्ण सफलताको कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।
सेवा नै धर्म हो। नारा साह्रै राम्रो छ, नारा राम्रो भएर हुँदैन, व्यवहार राम्रो हुनुपर्छ। नारा त कति छन् कति छन् हामी सुन्यौँ, अहिले पनि हामीले सुनिरहेका छौँ। पहिले पञ्चायतमा पनि थियो विकासको मूल फुटाउने, अहिलेसम्म फुटेकै छैन। एसियाली मापदण्डमा पुर्याउने भनेको छ, अहिले पनि पुगेको छैन। भनेपछि नारामा ध्यान दिने होइन, हाम्रो व्यवहारमा ध्यान दिनुपर्छ। सोच यसरी विकास गर्नुपर्छ। यो किन पनि भनिरहेको छु भन्दा यहाँ स्वयंसेवी भावना हुनुपर्छ भनेको छ स्काउटको मूल मान्यता। तर अहिले भर्खरै पनि हामीले यो पनि हामीले सुन्यौँ, आर्थिक रूपमा अल्मोड भएको पनि सुन्यौँ। स्वयंसेवी सङ्गठनमा यस्ता खालको आउनु राम्रो हुँदैन। प्रतिस्पर्धा केमा हुनुपर्छ? पैसामा होइन, सेवामा हुनुपर्छ। तिमीले भन्दा मैले राम्रो गर्छु, तिमीले यस्तो खालको खतरा मान्छौ भने योभन्दा म बढी खतरा बन्न सक्छु, तिमीभन्दा म साहसी छु, म दृढ छु, यही देखाउँ। त्यसकारण अक्टोबरमा हामीले देखेका पनि थियौँ, अरू ननिस्केको बेलामा, कोरोनाको बेलामा स्काउटहरू निस्केका थिए। त्यो आफ्नो जीवन दाउमा राखेर अरूको सेवा गर्ने, यही कुरालाई हामीले ध्यान दिनुपर्छ। राम्रो तरिकाले हामी अगाडि बढ्नुपर्छ। समाजमा दुईटा विचार छ। एउटा विचारले के भन्छ, सबै राम्रो भइसकेपछि म आफै राम्रो हुन्छ नि, मेरो घर पनि राम्रो हुन्छ भन्छ। अर्को विचार के छ, अरू जेसुकै भन्नु म राम्रो भए पुग्छ। ट्याक्कै त्यो दुई विचार छ। त्यसमध्ये हामी कुन विचारमा छ? सबै राम्रो भयो भने म पनि राम्रो हुन्छ। रिजर्भायर पानीको ट्याङ्की राम्रो भएपछि सबैको घर घरमा आउने पानी सफा हुन्छ। यही हो समाजको सिद्धान्त भनेको। सोच चिन्तन, व्यापक दृष्टिकोण। कहिलेकाहीँ चाडपर्व आउँदाखेरि विवाद होला, झै झगडा होला, हामीले नै हो व्यवस्थापन गर्ने भने। दसैँको समयमा झोला झोलामा त्यो बालुवा राखिरहेको हामी देख्छौँ, स्काउटका साथीहरू लाइन लाइन बसेर सेवा गरिरहेको हामी देख्छौँ। त्यो त्यसकारण अझ योभन्दा बढी कसरी गर्ने भन्ने कुरा हामीले गर्ने। सकेसम्म हाम्रा इतिहासको बारे पनि बुझ्नुपर्छ। भक्तपुरको होस्, देशको होस्, अन्तर्राष्ट्रिय इतिहास होस्, समाजमा त्यतिकै परिवर्तन हुँदैन हो। हामीले सेवा गर्ने भनेको समाजको परिवर्तनको निम्ति सेवा गर्ने, यसलाई पछाडि धकेल्ने हिसाबले होइन, जसलाई प्रतिगामी भन्छ नि, प्रतिगमन, त्यसको निम्ति होइन। अहिले आएको समाजलाई योभन्दा राम्रो बनाउनको निम्ति हामीले काम गर्ने हो। सेवा भनेको त्यो अर्थमा हो। त्यसरी गर्नको निम्ति हामी पहिलो कुरा त अनुशासित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। अनुशासनमा बसेन भने जतिसुकै राम्रो सिद्धान्त भए पनि, विचार भए पनि त्यसले सफलता पाउनै सक्दैन। पहिलो शर्त हुन्छ अनुशासन। सिद्धान्त त हुने नै हो, स्काउट के हो भनेपछि फलाना भन्यो, त्यसको पुरा गर्नको निम्ति हामीले त्यो अनुशासनको परिधिभित्र रहेर काम गर्नुपर्छ। हामी स्काउटका साथीहरूले, हामी भक्तपुर नगरपालिकाले चाहेको सोच भनेको यही नै हो। मुख्य कुरा हामीसँग देश कसरी जोगाउने हो, देश कसरी बचाउने हो, यो भावना चाहिँ हामीसँग हुनैपर्छ। ए भारतले यस्तो गरेछ, अमेरिकाले यस्तो गरेछ भनेर होइन। अमेरिका, भारत जस्ता साम्राज्यवादी विस्तारवादी देशहरूले अरू देशमाथि थिचोमिचो गर्छ भने त्यसको विरोध र आलोचना हामीले गर्नै पर्छ। त्यसको अर्थ हो अरूको घरमा आगो लाग्दाखेरि दमकललाई फोन गर्ने, दमकल बोलाइदिनु। हाम्रो देशमा सङ्कट आउँदाखेरि अरूले बोल्छन्, अर्को देशको सङ्कटमा आउँदाखेरि हामीले बोल्ने हो। एक आपसमा सहयोगी भावना हो। अन्याय अत्याचारको सधैँ सधैँ विरोध गर्ने हो। जसले दमन गर्छ उसको विरोधमा हामी सधैँ सक्रिय हुन्छ। ल, जहाँ अन्याय छ मेरो उपस्थिति त्यहाँ छ। त्यही हो हामीले गर्ने तरिका भनेको। राम्रो ठाउँको निम्ति होइन, नराम्रो ठाउँलाई राम्रो बनाउनुको निम्ति हाम्रो उपस्थिति जरुरी छ। हामी त्यस ठाउँमा गएर काम गर्ने। हामी भक्तपुरको एउटा छुट्टै एउटा विशेषता भएको स्काउटको रूपमा अगाडि बढौँ। हामीले सहकारी सिद्धान्तलाई पनि, यो हाम्रो स्काउटको सिद्धान्तलाई पनि अवलम्बन गर्ने, सँगसँगै हामी आफ्नो विचारहरूलाई पनि प्रस्तुत गर्दै कसरी अझ योभन्दा पनि बढीभन्दा बढी जनताको हित गर्न सक्छौँ, सेवा गर्न सक्छौँ भन्ने सोच चिन्तनले अगाडि बढ्न सक्यौँ भने भोलिको समाज आजका युवाहरूले नै बन्ने हो, आजका विद्यार्थीहरूले नै बन्ने हो। त्यसकारण त्यो आजका विद्यार्थी र युवाहरूको बिचमा अनुशासनको विषयमा राम्रोसँग सङ्गठित हुने तरिका हामीले सिकाउन सक्यौँ भने भोलिको समाज सङ्गठित समाज बनेछ, अनुशासित समाज बनेछ, त्यही समाज एउटा सभ्य र सुसंस्कृत समाज बनेछ। हामी कल्पना गरौँ, अरू अरूले आफ्नो क्षेत्रबाट योगदान गर्छन्, हामी स्काउटको तर्फबाट योगदान गरौँ समाज निर्माणको निम्ति, देश निर्माणको निम्ति। यही कुरा राख्दै यो परिषदको सफलताको निम्ति पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
स्काउट संस्था एक स्वयंसेवक संस्थाको रूपमा विश्वभर परिचित संस्था हो। विशेष गरी यस संस्थामा कुशल एवं अनुभवी स्काउटहरूबाट युवा पुस्तालाई स्वयंसेवी भावना, समाजसँग घुलमिल, साहसी क्रियाकलाप, व्यक्तित्व विकास आदि जस्ता गतिविधिहरू, सैद्धान्तिक र व्यावहारिक ज्ञान दिइने गरिन्छ। स्वच्छ, स्वस्थ भावनाका साथ युवाहरूलाई परिचालन गरी देश र समाजको सेवा गर्नु र देशको सुरक्षामा आत्मसात गरी आफूलाई समर्पित गर्नु नै स्काउटको प्राथमिक उद्देश्य हुनुपर्दछ। अघि भने जस्तै सेवा नै धर्म हो भन्ने मूल मर्मका साथ सन् 1907 मा सुरु भएको यस संस्था हाल विश्वभर फैलिएको अवस्थामा विश्वमा करोडौंको सङ्ख्यामा सदस्यहरू स्काउटहरू रहेको हामीले पाएका छौँ। स्काउट शिक्षामा विषम परिस्थितिमा जीवनयापन, चुनौती सामना गर्ने तरिकाको साथै नेतृत्व गर्ने क्षमता विकास गर्ने सिकाइ, व्यावहारिक विधिहरूको तालिम दिइन्छ, जसलाई युवाहरूले आआफ्नो समाजमा व्यवहारमा लाग्नु सक्ने क्षमताको विकास हुन्छ। यस्तो क्षमता विकास गर्न सरकारले देशभरका स्थानीय सरकारलाई जिम्मेवारी दिइसकेपछि भक्तपुर नगरपालिकाले स्काउट परिषद गठन गरी विभिन्न तहका तालिमहरू दिँदै आएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शिक्षण संस्थामा अध्ययनरत विद्यार्थीहरूको विशेष पहिचान अनुशासन र इमान्दारितालाई जुन हामीले स्काउटबाट नै सिकेका हौँ र त्यसलाई नै हामीले व्यवहारमा लागू गर्दैछौँ र भक्तपुर नगरपालिकाका अन्तर्गत सञ्चालनमा रहेका अबका स्काउटहरूको टिमले पनि यो पहिचानलाई अगाडि बढाउने हामीले विश्वास लिएका छौँ र देशमा भक्तपुरको छुट्टै पहिचान दिने यहाँहरू सम्पूर्णले दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। देशको आजको अवस्था र विश्वको परिस्थितिलाई हृदयङ्गम गर्दा आज देश र समाजको लागि इमान्दार, अनुशासित, सक्षम र गतिशील कुशल नेतृत्वको चुनौती रहेको सन्दर्भमा स्थानीय तहबाटै आपसी सद्भाव कायम राखी सभ्य समाज निर्माण गर्न नागरिकहरूलाई इमान्दार र अनुशासित बनाउन प्रेरित गर्दै देशको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता तथा राष्ट्रिय एकताको प्रबलीकरणमा जोड दिँदै समग्रतामा राष्ट्रिय एकताको प्रवर्धन आजको आवश्यकता हो। यसै आवश्यकता परिपूर्ति गर्न भक्तपुर नगरपालिकाले यहाँ रहेका सबै सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई विद्यालय तहदेखि नै अनुशासित, जीवन उपयोगी, व्यवहारिक, देशभक्त र योग्य नागरिक बनाउने उद्देश्यका साथ स्काउटले विद्यालयहरूमा स्काउट ट्रुपहरू गठन गरी विभिन्न सामाजिक, सांस्कृतिक र व्यवहारिक क्षेत्रमा स्वयंसेवकको रूपमा परिचालन गर्दै आएका छन्। यसरी प्राथमिक तहदेखि नै विद्यार्थीहरूलाई समाजमा विभिन्न क्षेत्रमा, समाजका विभिन्न क्षेत्रमा परिचालन गर्दै जिम्मेवारी बोध गराउँदा भोलि समाजको जुनसुकै क्षेत्रमा काम गर्ने क्षमता राख्दछ भन्ने हामीलाई विश्वास छ। 2072 सालको भूकम्प होस् या 2077 साल पछिको कोभिड महामारी जस्ता विपद र सङ्कटको समयमा स्वयंसेवकको भूमिका स्काउटले अग्रपन्थीमा रहेर गरेको हामीलाई सम्झना छ। यो नै स्काउटको विशेषता हो भन्दा अत्युक्ति नहोला, जसलाई नगर स्काउटहरूले खेलेको भूमिका स्वागतयोग्य रहेको स्मरण गराउन चाहन्छु। यसका साथै समाजका हरेक सामाजिक गतिविधिहरू जस्तै सरसफाई, जात्रा व्यवस्थापन, शान्ति सुरक्षा लगायतका क्षेत्रहरूमा स्काउटले उल्लेखनीय भूमिका खेल्दै आएको छ र स्काउटमा अझै यसलाई यो स्काउटले गरेको कामलाई अझै नयाँ नयाँ भूमिका जुन समाज परिवर्तनको लागि आवश्यक आयामहरू थप्दै अगाडि बढ्नुपर्ने र एउटा उदाहरणीय जुन भक्तपुर नगर भनिसकेपछि अहिले मेयरज्यूले भनिसक्नुभएको छ, एउटा उदाहरणीय नमुना नगरको रूपमा अगाडि बढिसकेकोमा भक्तपुरका स्काउटहरू पनि एउटा फरक छन् है, एउटा समाजप्रति देशप्रति उत्तरदायी छन् भन्ने त्यो मेसेज र उदाहरणीय हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। आजको समयमा युवा पलायनको अवस्थामा हाम्रो देशको लागि युवाहरूको अत्यन्तै जरुरी रहेको छ। यसलाई हामीले रोक्न जरुरी छ। यस्तो विषम परिस्थितिमा हामीले बढीभन्दा बढी युवालाई स्काउट बनाई अथवा स्काउट तयार गरी आत्मनिर्भर, आत्मविश्वासी र स्वावलम्बी बनाउन भक्तपुर नगरपालिका यहाँहरूको साथ र सहयोगको अपेक्षा राख्दछ। साथै समाजको हरेक क्षेत्रमा योगदान हुने हरेक काममा भक्तपुर नगरपालिका सदैव यहाँहरूको साथ रहने विश्वास पनि दिलाउन चाहन्छु। स्काउट क्षेत्रमा हामी एक भई भक्तपुर नगरपालिकाको महत्त्वपूर्ण अङ्गको रूपमा समाजमा सकारात्मक परिवर्तन ल्याई देश र जनताको निस्वार्थ सेवा गर्दै अघि बढ्ने प्रण पनि हामी सबैजना मिलेर गरौँ। स्काउटको मर्मलाई व्यवहारिक रूपमै लागू गरी यो वा त्यो अर्थात् यसले वा त्यसले नभनी देश र समाजप्रति समर्पित हौँ। अन्तमा आउँदै गरेको भक्तपुरको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको भव्य जात्रा बिस्का जात्रा हामीले भर्खर 5 दिनसम्म मनाएको भक्तपुर महोत्सव, जसले भक्तपुरको पहिचानलाई अझ उचाइमा पुग्न सफल प्राप्त भए झैँ यस भक्तपुर नगर स्काउट ग्रुपले भक्तपुरको यस बिस्का जात्रालाई सभ्य र उमङ्गको रूपमा मनाउने वातावरण उल्लास र उल्लासमय ढङ्गले मनाउने वातावरण बनाउन हामी सबैजना हातेमालो गरौँ। साथसाथै यस बिस्का जात्रा लगायत विक्रम सम्वत 2082 को उपलक्ष्यमा देश र समाजमा शान्ति, अमन, चैन कायम होस् भन्ने कामनाका साथ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।